आज चाहिँ दसैँको टिकाको दिन रहेको छ र हामी चाहिँ आज घरमा चारजना, बुवा, मम्मी, भाइ र म गरी चारजना छौँ। लाइक टिका गर्न गएको छु। I'm gonna call Nahi. नाही चाहिँ अहिले she's in Korea. Actually, I'll try to call her. Oh, I think she has got some message. Nahi, ready?
아니, 아직.
아직 not ready? All right. She's here. 2 minute बाँकी छ होइन त? अब त्यसको लागि साइदको लागि 2 मिनट बाँकी छ। 49 भइसक्यो। I mean ठ्याक्कै टिका लगाउनलाई 2 मिनट बाँकी छ।
भयो।
रेडी? ओके गाइस, नाही केही मेसेज दिने हो। You wanna give some message? Alright, ready?
हजुर।
Okay. Okay, here she is. ल नाही।
Hello, नमस्ते, 안녕하세요.
Yes.
नेपालमा यो टाइम बनाउनु धेरैमा लागेको थियो, तर कोरियामा छु, मेरो काम भएर। अनि दसैँ राम्रो मनाउनुहोस्। म पनि टिका लिनु मन लाग्यो, के गर्ने आशिष?
यताबाट सेन्ड गरिदिउँ। Okay, anyway, next time.
छ मेरो मम्मा टिका लिन्छु।
Okay.
अनि दसैँ राम्रो मनाउनुहोस्। ह्याप्पी दसैँ।
Okay Nai, thank you very much. अब चाहिँ हाम्रो टिकाको बेला भएको छ and I'll catch you later.
हजुर।
Bye.
भने नोट पनि साटै ल्याइदिएन छोराले।
टिका लाउँदै हुनुहुन्छ फर्स्टमा।
तिमीहरूले भनेका सबले रक्षा गर्नु, परमेश्वर इच्छा सही आइयोस्।
टिका लगाउने कार्यक्रम चाहिँ भर्खर सकिएको छ। लाइक मैले यो नेपालमा यसरी आमा बुवाको हातबाट टिका लगाएको चाहिँ इट्स 3 वर्ष पछाडि हो। लाइक कोरियाबाट चाहिँ म ठ्याक्कै दसैँको टाइम मिलाएर चाहिँ यसपालि मात्र आउन पाएको कारणले गर्दाखेरि टिका मैले 3 वर्षपछि लगाएको छु। र या it feels good. आमा बुवाको आशीर्वादका साथै निधारमा टिका, कानमा जमरा, या यो टाइममा चाहिँ जे होस् it feels like Dashain र दसैँ साँच्चीकै आएको रहेछ है जस्तो चाहिँ लाग्छ। लाइक अब पचामा हो भने चाहिँ अरूको रिलेटिभहरूको घरमा जाने, मामा घर जाने, पैसा पाउने, यताउता यस्तो सोचले चाहिँ दसैँ रमाइलो लाग्थ्यो। अहिले चाहिँ त्यस्तो सोचभन्दा पनि लाइक आमा बुवाको आशीर्वाद र आमा बुवा भेटिन्छ, रिलेटिभहरू भेटिन्छ भनेर चाहिँ खुसी लाग्दो रहेछ यो दसैँमा।